संघीय नेपालमा कुन भाषा औपचारिक हुनुपर्छ? देशभरि 100 थरीका भाषा बोलिन्छन्, तीमध्ये कुन चाहिँ केन्द्रीय सरकारले प्रयोग गर्ने र कुन भाषामा विद्यालयहरूको पठन पाठन हुनुपर्ला? भाषाको विषय अहिले जस्तो छ त्यस्तै छोडिनुपर्छ वा त्यसमा दूरगामी परिवर्तनको सुरुवात गरिनुपर्छ? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। विश्वका थोरै देशमा मात्रै नेपालमा जस्तो विविध भाषा बोल्ने समुदाय पाइन्छन्, बसोबास गर्छन्। यो एक अर्थमा देशको लागि गौरव र सम्पत्तिको विषय पनि हो भने अर्को अर्थमा समस्या पनि। देश सङ्घीय बनेपछि कुन भाषालाई केन्द्रको सरकारले कामकाजको रूपमा प्रयोग गर्ने र कुन चाहिँ भाषा स्थानीय तहमा विद्यालयहरूमा पठन पाठन हुने, यो कुरा कसरी निर्धारण गरिनेछ त? प्रश्नहरू प्रशस्त छन्। सङ्घीय नेपालमा भाषाको बारेमा कुराकानी गर्न हामी विराटनगरमा छौँ, जहाँ सानो क्षेत्रभित्र पनि विभिन्न भाषा बोल्ने समुदायका मानिसहरू बसोबास गर्छन्। विराटनगरको महेन्द्र माविको आँगनमा हामी यो कार्यक्रम तयार पार्दैछौँ। यो विद्यालयमा पनि सङ्घीय नेपाल बनिसकेपछि भोलिका नानीहरूले कुन भाषामा अध्ययन गर्नेछन् त? छलफलका लागि आज हामीसँग हुनुहुन्छ नवोदिता चौधरी। उहाँ संविधान सभाको सांस्कृतिक र सामाजिक ऐक्यबद्धताको आधार निर्धारण समितिका सभापति हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सभासद पनि हुनुहुन्छ। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ एकीकृत नेकपा माओवादीका भोजपुर क्षेत्र नम्बर 1बाट निर्वाचित सभासद पदमबहादुर राई र अर्का सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेसका ताप्लेजुङ क्षेत्र नम्बर 1बाट निर्वाचित सभासद सूर्यमान गुरुङ। अनि आजको सङ्घीय नेपालमा कस्तो भाषा प्रयोग हुने, कुन भाषा प्रयोग हुने, यो विषयको छलफलमा सहभागी हुन मोरङको विभिन्न ठाउँबाट विभिन्न भाषा बोल्ने विभिन्न समुदायका झन्डै 90 जना यहाँ सहभागी उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि म साझा सवालमा स्वागत गर्छु। पहिलो खण्डमा हामी केन्द्रीय सरकार अथवा केन्द्रमा कुन चाहिँ भाषालाई प्रयोग गर्ने वा कतिवटा भाषा प्रयोग हुने, एउटा मात्रै वा दुईटा मात्रै अथवा अझ धेरै, औपचारिक देशको औपचारिक भाषा के हुने त, यो विषयमा छलफल गर्नेछौँ। नवोदिता चौधरी, तपाईँ त त्यही समिति कुन भाषा प्रयोग हुने भनेर निर्धारण गरिने समितिकै सभापति हुनुहुन्छ। देशको अथवा केन्द्रीय सरकारको औपचारिक भाषा कुन हुने भन्ने कुरा कसरी निर्धारण गर्ने होला?
अब चाहिँ हाम्रो राष्ट्रले हैन एकल भाषा नीतिलाई छोडेर बहुभाषिक नीतिलाई अवलम्बन गरिसकेको छ। यस अर्थमा चाहिँ अब जति पनि भाषाभाषी छन् यहाँ सबै भाषाहरूको संरक्षण र विकास गर्नु नै पर्छ। त्यस कारणले
त्यसको अर्थ के नेपाली मात्र बोलिने छैन केन्द्रमा?
होइन, अब चाहिँ हामी नेपाली मात्रै होइन, यसमा चाहिँ होइन बहुभाषिक नीति भन्ने बित्तिकै एकवटा दुई एकभन्दा बढी भाषाहरू आउन सक्नेछन्।
कतिसम्म भाषाहरू चाहिँ केन्द्रीय अथवा केन्द्रको सरकारको औपचारिक भाषा हुन्छ होला?
दुई तिनवटा जनताद्वारा कतिवटा भाषा चाहनुहुन्छ उहाँहरूले, 2 3 4 5, त्यही अनुसारले हामीहरूले चाहिँ भाषा मतलब यसरी निर्णय गर्नेछ समितिले।
पदमबहादुर राई, यो जातीय र भाषिक राजनीति त माओवादीले अलि बढी लिएर आयो भनेर विश्लेषकहरू भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ, केन्द्रीय सरकारको औपचारिक भाषा कुन हुनुपर्छ?
अब अहिले केन्द्रीय भाषा निर्धारण गर्दाखेरि ती सबै भाषालाई समेट्दा त्यति अब समेट्न सकिन्छ होला जस्तो मलाई लाग्दैन, किन केन्द्रीय भाषाकै कुरा गर्दाखेरि र केन्द्रीय भाषाको कुरा गर्दाखेरि हुन त अहिले नेपाली स्पष्ट बोल्न नसक्ने पनि छन्, धेरै छन् भनौँ, तर अहिले सबैले बोलीचालीको भाषामा आउँदाखेरि विकास भएको एउटा नेपाली भाषा हो, राष्ट्रिय भाषा जुन नेपाली भाषा हो, त्यसैलाई चाहिँ केन्द्रीय भाषाको रूपमा, त्यो माध्यम भाषाको रूपमा अथवा कामकाजी भाषाको सरकारी कामकाजको निम्ति प्रयोग गर्दा उचित हुन्छ भन्ने मलाई लाग्छ।
कुन चाहिँ हुनुपर्छ त्यसो भए केन्द्रको औपचारिक भाषा? अरू भाषा त्यसो भए आवश्यक पर्दैन केन्द्रको लागि चाहिँ।
केन्द्रको लागि अरू भाषा नगर्दा हुन्छ, प्रतिबन्ध हुँदैन त्यहाँ, तर राज्यले तोक्ने चाहिँ त्यो एउटै अहिले बोलिरहेको भाषा नै उचित हुन्छ भन्ने मलाई लाग्दछ।
सूर्यमान गुरुङ, तपाईँ नेपाली काङ्ग्रेसको सभासद हुनुहुन्छ, के छ तपाईँको अथवा तपाईँको दलको धारणा चाहिँ केन्द्रको भाषा के हुनुपर्छ?
त्यो भाषा अहिलेसम्म बोलिने खस भाषा अथवा नेपाली भाषा नै भएको हुनाले नेपाली भाषालाई सम्पर्क भाषामा प्रयोग गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो र पार्टीले पनि त्यो किसिमको सोच राखेको छ।
भनेपछि तपाईँहरूको विचार माओवादीसँग मिल्छ कि क्या हो?
अब यथार्थ कुरा त मिल्नु पर्यो। अब यथार्थभन्दा बाहिर गयो भनेदेखि त नमिल्न सक्छ, तर यथार्थ कुरा त त्यही हो नि।
एकैछिन सहभागी तपाईँहरूलाई पनि सोध्न चाहन्छु। विभिन्न समुदायबाट यहाँ देखिरहेको छु मैले, तामाङ समुदाय, चौधरी समुदाय, अरू पनि थुप्रै मारवाडी समुदाय लगायतका थुप्रै समुदायका यहाँ सहभागी हुनुहुन्छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ, केन्द्रीय भाषा, केन्द्रको औपचारिक भाषा कुन हुनुपर्छ? एउटा मात्रै हुनुपर्छ वा धेरै हुनुपर्छ, अथवा कुन चाहिँ भाषा हुनुपर्छ? यहाँ धेरैले नेपाली नै हुनुपर्छ भनेर त भन्नुभयो, त्यो मध्ये एकजना सहभागीको म पछाडिपट्टि देखिरहेको छु, उहाँको पनि लिन्छु प्रतिक्रिया।
मेरो नाउँ माधव प्रसाद घिमिरे हो। म विराटनगर 15 नम्बर वार्डमा बस्छु। हाम्रो चाहिँ सुरुदेखिको परम्परा, धर्म, सांस्कृतिक अनुसार हाम्रो राष्ट्रभाषा नेपाली भएको हुनाले राष्ट्रको स्वतन्त्रता, स्वाभिमानता, राष्ट्रिय एकता, अखण्डता बारेमा कुनै किसिमको चाहिँ भेदभाव हुनु हुँदैन। सबैले एकजुट भएर सारा नेपालीहरूले।
हस्, धन्यवाद तपाईँको विचारको लागि। अर्को सहभागी यताबाट हात उठाउनु भएको थियो,
म सूर्यनारायण हाँसदा, म दुर्गा मावि मझारेको शिक्षक, मझारे गाविस। अनि हजुर, मलाई नि एकल भाषा हुनु हुँदैन भन्नाले एकभन्दा बढी हुनुपर्छ भन्ने मेरो धारणा रहेछ।
सूर्यजी, के हुनुपर्ला जस्तो लाग्छ भाषा केन्द्रको? 1, 2, 3 मा कुन कुन भाषा हुनुपर्ला त त्यसमा केन्द्रमा?
मलाई के लाग्छ भने जस्तो नेपाली भयो होइन, तपाईँको हिन्दी पनि मान्यता दिनुपर्छ र यहाँको हाम्रो आदिवासीहरूको भाषा मैथिली भाषा, सान्थाली भाषा, हजुर यो सबलाई मान्यता।
जस्तो?
म आफ्नो सन्थालको जाति भएर सन्थालको भाइले त भाषाको पनि मान्यता दिन सक्नुपर्छ।
हस्, धन्यवाद सूर्यजी तपाईँको विचारका लागि। यहाँ रातो टोपी लाउने उहाँ चस्मा लाउँदै हुनुहुन्छ, दायाँपट्टिको लहरमा हुनुहुन्छ।
सुरेश तामाङ मेरो नाम। म नेपाल तामाङ घेदुङको नगर कमिटीको सचिव पनि। छिमेकी राष्ट्र भारत भएको कारणले गर्दा विभिन्न हामीभन्दा धेरै जातिमा त्यहाँ छन्, तर उनीहरूको सबैको मुखमा के छ भने मेरा भारत महान भन्ने भनेको उनीहरूको छन्। तर हामी यहाँ विभिन्न जाति भएको कारणले गर्दा पनि हाम्रो नेपाल महान भन्ने भनेको व्यक्तिमा कसैमा जागरुक छैन। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो केन्द्र कमिटीमा गएर केन्द्र स्तरको भाषा चाहिँ हाम्रो नेपाली नै हुनुपर्ने हो, यो खस भाषा नै हुनुपर्ने हो, ताकि सम्पूर्ण जातिले बुझुन्। यो बहुभाषिक भएर हामी, म जस्तो तामाङ छु भने मेरो तामाङ भाषा हुनुपर्छ भने मलाई जरुरी लाग्दैन। मैले बुझ्ने र मैले बोल्ने भाषा चाहिँ नेपाली नै हुनुपर्छ भन्ने कुरो मेरो चाहना भएको कारणले गर्दाखेरि म चाहिँ केन्द्रको हिसाबले चाहिँ नेपाली भाषा होस् भन्ने मेरो चाहना छ। धन्यवाद।
हस् सुरेशजी, धन्यवाद विचारको लागि।
हस्।
मिश्रित खालको विचार आयो। नवोदिता चौधरी, तपाईँले भनिरहनु भएको थियो बहुभाषिक नीति अपनाउनुपर्छ भनेर, केही सहभागीहरूले त होइन, केन्द्रमा चाहिँ एउटा मात्रै भाषा जो आम नागरिकले बुझ्छ त्यसलाई अपनाउनुपर्छ भनेर भने नि त।
अब हजुर, त्यही त, अब हाम्रो राष्ट्रले चाहिँ त्यो बहुभाषिक नीति अपनाएको छ तापनि
तपाईँको विचारमा चाहिँ त्यस्तो खालको निर्धारण गर्दाखेरि के के आधारमा भाषिक प्राथमिकता वा यो भाषा गर्ने वा नगर्ने भनेर निर्धारण गरिने आधार के चाहिँ होला?
हजुर हामीले चाहिँ आधार चाहिँ हामीले अधिकांशले बोलचाल गर्ने भाषा र जनताले, हजुर
त्यसो भए त नेपाली नै बोल्छन् क्यारे, होइन र? तथ्यले त नेपालीले नै अधिकांश त नेपालीहरूले नेपाली भाषा बोल्छन्।
मैले त्यही भनिरहेको छु, जनताद्वारा जे निर्धारित हुन्छ, जे निर्णय आउँछ त्यो नै हामीले हाम्रो समितिद्वारा चाहिँ पास हुनेछ।
सूर्यमान गुरुङ त्यस्तो हो,
मेरो चाहिँ अलिकता यसमा फरक मत छ। सबै लोप हुन लागेको भाषाहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ।
तर केन्द्रमा चाहिँ
केन्द्रमा चाहिँ एउटा किन सम्पर्क भाषाको रूपमा त कोही हुनु पर्यो नि, त्यो नेपाली भाषा हुनु चाहिँ उचित हुन्छ भन्ने मैले सोचेको हो।
त्यो चाहिँ नेपाली भाषा हो। साझा सवालमा आज हामी सङ्घीय नेपालमा कुन भाषा प्रयोग हुन सक्छ केन्द्रमा त्यो विषयमा छलफल गरिराखेका छौँ। सहभागी तपाईँहरूकोमा म फेरि आइपुग्छु।
म विराट बौद्ध तामाङ समाजको उपाध्यक्ष पनि हुँ।
तपाईँको नाम?
बुद्ध मोक्तान हो। भर्खरै अब मेरै भाइ, मेरै समूहको भाइले एउटा अब नेपाली भाषा हुनुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। यसलाई अलिकति म खण्डन गर्न चाहन्छु। यहाँहरूले भन्नुभयो बहुभाषी दुई चारवटा मात्रै राखौँ जस्तो कुरा पनि यहाँ उठ्दैछन्, तर मलाई लाग्छ जति पनि नेपालमा आदिवासी जनजातिहरू सबैको भाषा छन् ती भाषाहरू केन्द्रमा पास हुनुपर्छ र ती सबै जातिहरूले त्यो ठाउँमा आफ्नो आफ्नो चाहिने भाषाको रोजगारी दिन सक्नुपर्छ र त्यो सरकारलाई पनि एउटा जनतालाई पनि मान्य हुन्छ जस्तो लाग्छ।
म अरू समुदायको पनि केही प्रतिनिधि र महिला सहभागी तपाईँहरूबाट पनि लिन चाहन्छु म।
आरती शाह हो, घर चाहिँ रानी विराटनगर 19 हो। अनि मलाई चाहिँ के लाग्छ यो भाषा सम्बन्धी, हाम्रो राष्ट्रिय भाषा त नेपाली हो, त्यही नै रहनुपर्छ जस्तो लाग्छ। साथै त्यसमा चाहिँ पनि अङ्ग्रेजी भाषा जुन हाम्रो मित्र भारतले पनि बोलिराख्नु भएको छ, अङ्ग्रेजी भाषा र हिन्दी भाषा त्यो पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद आरतीजी। पछाडिपट्टि थारू समुदायको केही प्रतिनिधिहरूले हात उठाउनु भएको थियो।
म तपाईँहरूको लिन्छु।
मेरो नाम सत्यनारायण राजधामी हो। भाषा चेन्ज गर्दा बहुत कठिनाइ आउन सक्दछ।
भनेपछि सत्यनारायणजी, नेपाली भाषा नै केन्द्रमा चाहिँ होस् भन्ने लागेको।
यस कारणले गर्दा केन्द्रमा नेपाली भाषा खस भाषा नै हुनुपर्दछ भन्ने मेरो मान्यता छ।
पद्मबहादुर राईज्यू, के लाग्यो उहाँहरूको फरक फरक समुदायको फरक फरक विचार र रुचि अथवा चाहना सुन्दाखेरि?
त्यो सबै भाषाहरू गर्दाखेरि त्यसले चाहिँ समस्या आउँछ भन्ने मलाई लाग्छ। जस्तै अब तामाङ जातिले भन्दाखेरि माथि नेपाली भाषा हुनुपर्छ अनि तामाङको हुनुपर्छ भन्ला, अर्कोले चाहिँ माथि नेपाली भाषा अनि गुरुङको भन्ला। त्यसो गर्दा चाहिँ हामीसँग त 102-3 भाषा सबै गर्दाखेरि फेरि अर्को हामीलाई समस्या आउँछ। फेरि पनि केन्द्रीय भाषालाई चाहिँ केन्द्रमा बोलीचालीको भाषा चाहिँ नेपाली नै हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा अहिले पनि छ। फेरि यहाँको प्रतिक्रिया आइसके पछाडि पनि
तर त्यसो गर्दा फेरि अर्को एउटा समस्या हुन्न कि कतिपय भाषाहरू चाहिँ बिस्तारै लोप हुँदै गइरहेछन्, केही भाषा मर्ने अवस्था त आउँदैन?
केन्द्रीय राज्य सत्ताले बोल्ने बोलीचालीको भाषा हुँदा मात्रै त्यसको विकास हुन्छ भन्ने सैद्धान्तिक मान्यता हुँदैन। राज्यले त्यो आफ्नो जुन जातिको अनुसारको भाषा छ त्यसलाई राज्यले विशेष ढङ्गले चाहिँ निगरानी नियन्त्रण गर्ने हो भने, त्यसलाई विशेष लगानी गरेर अथवा विशेष प्रोत्साहनका ढङ्गले गर्ने हो भने त्यसको विकास हुनसक्छ।
नवोदिता चौधरी, तपाईँले त बहुभाषिक नीति राज्यले लिएको हुनाले अरू पनि भाषा हुनसक्छ नेपाली बाहेक केन्द्रमा भनेर भन्नुभयो।
हजुर, अब हजुर
त्यस्तो बहुभाषिक हुँदाखेरि मानव कुनै एउटा दस्तावेज छ भने त्यो भाषालाई त हरेक भाषामा उल्था गर्ने, त्यसलाई राख्ने गर्दा त खर्च र झन्झटिलो हुँदैन, एकदम खर्चिलो झन्झटिलो हुँदैन त्यस्तो गर्दाखेरि?
खर्चिलो, अलि खर्चिलो त हुन्छ त्यसमा, सरकारले चाहिँ त्यसमा अलिकति
अनि यति सानो र कमजोर आर्थिक स्थितिले कमजोर मुलुकले किन झन् खर्चको बोझ बढाउने त नि?
होइन, यो हामीले किटेर ठ्याक्कै यतिवटा हुनुपर्ने वा हुने त्यसको निर्णय दिएको छैन, यो जनताद्वारा नै आउनेछ। खर्च भए पनि त्यसलाई चाहिँ हामीले अवलम्बन गर्नु नै पर्छ।
तर एउटा कुरा नि, तपाईँलाई याद छ कि जनताले दिएको, तपाईँले जस्तै कुरा गर्दाखेरि दक्षिण अफ्रिकामा केही दशक अगाडि, केही समय अगाडि बनेको नयाँ संविधान अनुसार त्यहाँ झन्डै एक दर्जन भाषालाई राष्ट्रिय भाषाको रूपमा, केन्द्रको भाषाको रूपमा लेखिएको छ र प्रत्येक दस्तावेजहरू ती सबै भाषाहरूमा उल्था गरिने भनेर त्यहाँ प्रचलनमा छ।
हजुर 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 हजुर
तर त्यो यति खर्चिलो भइरहेछ, यति बोझिलो भइरहेछ, त्यो स्थिति आयो भने के गर्ने त?
हजुर हजुर। हामी त्यति निष्कर्षमा पुगेका छैनौँ अहिले। हामी जस्ट एउटा प्रश्नावलीहरू लिएर जनमत सङ्कलन गर्न आएका छौँ। अब त्यो स्थिति आयो भने चाहिँ पछिको कुरा चाहिँ हामी राखौँला।
भनेपछि समस्या आइसकेपछि मात्रै बल्ल हेर्ने, अहिले नसोच्ने, दूरगामी भएर।
हजुर, होइन होइन, भन्नु मतलब कतिवटा भएपछि त्यो खर्च चाहिँ हामीले त्यो अहिले त्यो हेरेकै छैनौँ नि भन्नु खोजे, निर्कल गर्नुपर्छ।
तपाईँ त त्यही समिति जुन समितिले चाहिँ नेपालको सांस्कृतिक ऐक्यबद्धता निर्धारण गर्नुपर्नेछ र भाषाको कुरा पनि तपाईँले निर्क्योल अथवा यो भनेर प्रस्ताव गर्नुपर्नेछ, त्यही समितिमा हुनुहुन्छ।
हजुर हजुर
त्यो स्थिति आयो भने के गर्ने त?
हजुर, होइन,
तपाईँ अहिले सोचिरहनु भएको छैन त्यसो भए यो विषयलाई?
स्पष्ट पारिदिन्छु, हामीले निर्क्योलमा आएको छैनौँ, कुन कुन भाषा हुने भनेर त्यो त्यतिसम्म हामी आएका छैनौँ।
मेरो नाम आशकुमार राई। मेरो जन्मथलो चाहिँ भोजपुर, होमताङ गाविस वार्ड नम्बर 1। अहिले म विराटनगर 15 बस्छु। केन्द्रीय भाषा के हुनुपर्छ भन्ने सवालमा चाहिँ केन्द्र पनि त्यहाँ सङ्घात्मक हुनुपर्छ। त्यो सङ्घात्मक भनेको यहाँ जति भाषा जातिहरू छन् ती सबैको प्रतिनिधित्व हुनुपर्छ। यहाँ खर्चको कुरा हिसाब गरिँदैछ, खर्च कुनै ठुलो कुरा होइन। एउटा कुनै पनि व्यक्तिले अरबौँ रुपियाँ चाहिँ यहाँ घोटाला गर्छ, तर नेपाली जनता र यहाँ नेपालमा चाहिँ नि जसको अस्तित्व रहेको जाति भाषाहरूको संरक्षणको लागि खर्चको हिसाब गरिन्छ भने योभन्दा विडम्बनाको कुरा अरू केही हुने छैन। केन्द्रीय भाषाको रूपमा नीति दुई खालको हुनुपर्छ, अल्पकालीन र दीर्घकालीन। अल्पकालीन रूपमा चाहिँ खस नेपाली भाषालाई लिन सकिन्छ, त्यो लादिएको भाषा हो। त्यसले गर्दाखेरि यहाँका भाषा भाषिक र जाति समुदायहरू पछाडि पारिएका छन्, त्यो यथार्थ कुरा हो।
आशबहादुरजी, तपाईँले त लादिएको भाषा भन्नुभयो नेपाली भाषालाई, एकैछिन सुन्नुहोस् न मेरो कुरा है।
त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने, हजुर
तपाईँले लादिएको भाषा भन्नुभयो, तपाईँ राई हुनुहुन्छ, कुन चाहिँ खेमाको राई हुनुहुन्छ? त्यहाँ राईको नि फरक, तपाईँलाई आफ्नो भाषा बोल्न आउँछ?
म बान्तवा आउँछ,
तपाईँ के अर्को राई बोल्ने भाषालाई कुराकानी गर्न पर्यो भने कुन भाषा प्रयोग गर्नुहुन्छ तपाईँ?
नेपाली भाषा बोल्छु।
अनि के गर्ने त त्यसो भए? अल्पकालीन तपाईँले भने जस्तो लादिएको भाषा गर्यो भने के गर्ने त?
अल्पकालीन त्यो आउँदैछु म। अल्पकालीन भनेको के भन्दाखेरि तपाईँको अहिले तत्काललाई केन्द्रीय सम्पर्क भाषाको रूपमा नेपाली भाषाले लिन सकिएला, तर फेरि त्यसैलाई चाहिँ अहिले संविधानमा चाहिँ उल्लेख गरेर सधैँको लागि त्यही भाषा चाहिँ लागू गर्ने नीति ल्याइयो भने फेरि पनि त्यो सङ्घीयताको स्वायत्तताको कुरा चाहिँ पछि पर्नेछ।
त्यसो भए तपाईँले भनेको अवस्थामा तपाईँसँग मैले कुराकानी गर्न पर्यो भने के तपाईँको भाषा मैले सिक्न पर्यो?
त्यस कारणले सिक्नु पर्यो, सबैले सिक्नुपर्छ होइन। त्यो भाषा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको समुदायमा तपाईँको आफ्नो भाषा सिक्नुहोस्, हाम्रो समुदाय हामी सिक्छौँ होइन।
त्यसो भए त्यो चाहिँ लादिएको हुँदैन होला त? तपाईँको समुदाय र अर्को समुदाय बिचमा कुराकानी गर्नु पर्यो भने के गर्ने त अनि त्यतिखेर?
नेपाली भाषा अथवा अङ्ग्रेजी भाषा म भन्दैछु नि त।
श्रीमान गुरुङ, के सरकारले यो तपाईँले भने जस्तो एउटै मात्र भाषा अथवा केही निश्चित भाषालाई मात्र केन्द्रीय रूपमा औपचारिक भाषा घोषणा गर्यो भने बाँकी भाषाहरू मरे पनि ठिकै हुन्छ, बिलाएर गए पनि?
त्यो भाषालाई त मर्न दिनै हुन्न। कसरी जो त्यही त शिक्षा दिनु पर्यो, प्राथमिक कक्षादेखि लिएर हाई स्कुलसम्म कहाँसम्म हुन्छ त्यो समयअनुसार दिनु पर्यो।
कसरी जोगाउने त? नवोदिता चौधरी, तपाईँको हातमा तपाईँको समितिको प्रश्नावली पनि छ, जनताको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
भनेपछि प्रोग्रामहरूमा चाहिँ त्यतिको यसमा प्रश्न उठेको चाहिँ मैले देखिनँ त्यति, होइन, फिल्डमा।
भनेपछि भाषाको विषय त्यति प्रधान होइन रहेछ।
हजुर, अब त्यस्तै भन्नु पर्यो, त्यहाँ त त्यति प्राथमिकता नदिए जस्तो पनि देखियो।
तर तपाईँ सभापति हुनुहुन्छ, तपाईँले जनतालाई बुझाउनु पर्ने तपाईँको जिम्मेवारी पनि त होइन र?
हजुर, मैले बुझाएँ, आफ्नो समितिलाई मैले पुरा व्याख्या गरेर पनि भनेँ, तर त्यस्तो किसिमको हजुर उठाएँ, मैले उठाएँ मैले यो मोरङ जिल्लामा
तर जनताको बिचमा उठाउनु भयो कि भएन कुरो त्यो हो नि, समितिमा भन्दा नि। त्यही पनि जनताले बुझेनन्, त्यही हुनाले तपाईँलाई जवाफ दिएनन् हो।
होला, अब त्यो प्राथमिकता नदिएको होला त्यस्तो
भनेपछि तपाईँले जवाफै पाउनु भएन यदि भने तपाईँले अहिलेदेखि दलिल, आफ्नो दलिल राखिराख्नु भएको छ कि म चाहिँ जनताले जे दिन्छ त्यो कुरा प्रस्तुत गर्छु भनेर, दिएनन् भने के गर्नुहुन्छ त?
होइन। होइन, यहाँ सुन्नु न, त्यो मौखिक रूपले चाहिँ आएको छैन होइन। अब सुझावमा उहाँहरूले जे आउँछ होइन, त्यस हिसाबले चाहिँ त्यहाँ हामीले चाहिँ अब निर्णय हुनेछ।
साझा सवालमा आज हामी सङ्घीय नेपालमा कस्तो र कुन कुन भाषा प्रयोग हुनुपर्छ यो विषयमा छलफल गरिराखेका छौँ। कार्यक्रमको बाँकी खण्डमा हामी प्रान्त वा क्षेत्रहरूमा चाहिँ कुन कुन भाषा प्रयोग हुनुपर्छ त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
स्वागत छ यहाँहरूलाई साझा सवालको यो खण्डमा पनि। अब चाहिँ हामी तल्लो तह अर्थात् प्रान्त वा निश्चित क्षेत्रहरूमा क्षेत्रगत हिसाबमा कुन भाषा प्रयोग हुने त्यो विषयमा छलफल गर्नेछौँ। म यो खण्डको सुरुवात तपाईँ सहभागीहरूबाट लिन चाहन्छु, तपाईँहरूको प्रतिक्रियाबाट सुरुवात गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ के लाग्छ, विभिन्न प्रान्त वा प्रदेश वा क्षेत्रमा चाहिँ कुन भाषा प्रयोग हुनुपर्ला, नेपाली वा त्यो क्षेत्रमा बसोबास गर्ने सबै जातिको वा निश्चित भाषा, के लाग्छ तपाईँहरूलाई? यसो हात उठाइदिनुहोस् त। यहाँ अगाडिपट्टि हुनुहुन्छ, तपाईँको लिन्छु म, त्यसपछि पर आइपुग्छु।
म यो मारवाडी समाजको छाता संस्था मारवाडी सेवा समिति विराटनगरको महासचिव राजकुमार अग्रवाल। यो प्रान्तअनुसारको जुन प्रान्तमा जस्तो समाजहरू बसेका छन् उनीहरूकै भाषा मतलब हुनुपर्छ मेरो धारणा छ।
त्यहाँ नेपाली भाषा चाहिँ प्रयोग हुनुपर्छ कि पर्दैन होला?
नेपाली भाषाको साथसाथमा यो पनि भाषा माने नै हुनुपर्छ,
भनेपछि नेपाली भाषा चाहिँ अनिवार्य हुनु पर्यो, त्यसपछि प्रत्येक प्रान्तको छुट्टा छुट्टै भाषा हुन सक्ने भयो।
अनिवार्य हुनुपर्छ। प्रत्येक प्रान्तको आफ्नो आफ्नो भाषा त्यो पनि हुनुपर्छ माने जातिको हिसाबले।
हस्, धन्यवाद तपाईँको विचारका लागि।
म एकछिन कुरा राख्न चाहन्छु। हाम्रो मारवाडीहरूको एउटा जुन प्रतिलिपि भाषा छ त्यो चाहिँ लोप भइसकेको छ।
के कुरा होला,
त्यसले गर्दा
अहिले छैन तपाईँहरूको भाषाको प्रतिलिपि,
जी प्रतिलिपि चाहिँ लोप भइसकेको छ, त्यो म लिएरै आएको छु। त्यो बरु हजुरहरूलाई टक्राउँछु, त्यो पछि गएर चाहिँ त्यसलाई पनि मतलब समावेश होस् भनेर हाम्रो हजुर सभासदहरूलाई
के तपाईँ सभासदहरूलाई दिन चाहनुहुन्छ? कृपया, यहाँ सभासद हुनुहुन्छ, उहाँ त्यही समितिको हुनुहुन्छ, संविधान सभाको सांस्कृतिक र सामाजिक ऐक्यबद्धताको आधार निर्धारण समिति, नवोदिता चौधरी।
यो मारवाडीहरूको त्यो चाहिँ अहिले लोप जस्तै भइसकेको छ, म उहाँलाई यो टक्राउँछु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
उहाँले चाहिँ मारवाडी भाषाको प्रतिलिपि सभासद नवोदिता चौधरीलाई दिनुभयो। पल्लोपट्टि कसैले हात उठाइरहनु भएको थियो है।
नमस्कार, म विनोद चौधरी, सिसोनी बडारा गाविस वडा नम्बर 2।
भनेपछि विनोदजी, के लाग्छ तपाईँलाई स्थानीय तहमा चाहिँ कस्तो खालको भाषिक नीति हुनुपर्ला?
मेरो विचारमा चाहिँ प्रान्तीय भाषामा या त स्थानीय भाषामा त्यो क्षेत्रमा सबभन्दा बढी बोलचालमा आउने भाषालाई नै प्राथमिकता दिनुपर्दछ।
त्यसो भए त नेपाली धेरैले बोल्छन् नि फेरि।
अब म त समग्र यो पुरै नेपाल मैले घुमेको छैन, अध्ययन छैन। मैले यो तराईको पूर्वी भागमा तपाईँको त्यो नेपाली भाषाभन्दा पनि यहाँ बोलचालमा यो थारू भाषा या त भोजपुरी भाषालाई लिन सकिन्छ।
भनेपछि विनोदजी, जस्तो तपाईँले दिएको तथ्य, तपाईँले भनेको आधार अनुसार त्यहाँका मानिसहरूले उनीहरूले बोलिराखेको भाषा बोल्न पनि पाउने भयो होइन?
हजुर हजुर हजुर।
अर्को फेरि उनीहरूले बाँकी मानिससँग कुराकानी गर्नु पर्यो भने त अर्को फेरि सम्पर्क भाषा चाहिएला कि?
होइन, यो थारू भाषा या त भोजपुरी भाषा मलाई लाग्छ पूर्वी नेपालको तराई भेगमा करिब करिब यो इठौरी बजारसम्मका जनताहरू बोल्दछ र बुझ्दछन्।
तपाईँले भनेको क्षेत्रको मान्छेले पहाडको अर्को प्रान्तसँग कुरा गर्नु पर्यो अरे उदाहरणका लागि भने कुन भाषामा बोल्ने त?
हजुर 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 हजुर। त्यो होइन, त्यो क्षेत्रमा सबभन्दा बढी बोलचालमा आउने भाषालाई नै प्राथमिकता दिनुपर्दछ।
भोजपुरीमै बोल्ने, थारू भाषामै बोल्ने? त्यसो हो भने कुनै गुरुङ भाषा बोल्ने एउटा प्रान्त रहेछ उदाहरणका लागि लिउँ, त्यहाँ गुरुङ भाषा बोल्ने भयो।
हजुर हजुर हजुर
यहाँ तपाईँले भनेको क्षेत्रमा थारू अथवा भोजपुरी भाषा बोल्ने भयो।
हजुर हजुर।
अब त्यो ठाउँ र यो ठाउँको मान्छेले कुरा गर्नु पर्यो भने कुन भाषामा गर्ने?
त्यो अवस्थामा त अब नेपाली भाषा नै बोल्नुपर्छ।
हस्, धन्यवाद विनोदजी तपाईँको विचारका लागि। नवदिता चौधरी, तपाईँले भर्न लगाएको प्रश्नावली जस्तै जनतासँग कुराकानी गर्दा केही सुन्नुभयो, कसरी लेख्नुहुन्छ नयाँ संविधानमा प्रान्तको भाषा चाहिँ के हुने भनेर?
प्रान्तमा चाहिँ एउटा केन्द्रीय स्तरको भाषा त त्यहाँ प्रयोग हुन्छ नै, त्यसबाहेक अधिकांशले जसरी उहाँले भन्नुभयो बहुसङ्ख्यकले बोल्ने भाषा, ती भाषाहरूलाई पनि मान्यता दिने। त्यस हिसाबले चाहिँ हामीले आधार किटेका छौँ, त्यो पनि अब जनताद्वारा नै निर्णय हुनुपर्नेछ।
सबै कुरा जनताद्वारा।
हजुर, जनताद्वारा नै।
पदमबहादुर राई, तपाईँ चाहिँ के भन्नुहुन्छ? हो त्यस्तै हो, उहाँले नवोदिता चौधरीले भन्नुभएको जस्तै
कुनै पनि भाषा लोप नहोस् भन्ने कुरालाई ध्यान दिँदै
स्थानीय तहमा के हुनुपर्छ अथवा प्रान्तहरूमा चाहिँ?
स्थानीय रूपमा चाहिँ प्रान्तमा चाहिँ त्यो भाषाको आधारबाट होइन, त्यो भाषा जुन भाषाको बाहुल्यताको आधारबाट बनाउँदा उचित हुन्छ भन्ने लाग्छ। अब यससँग जोडौँ, प्रान्त र प्रान्तबिच फेरि किन प्रान्त र एउटा मात्रै प्रान्त हुँदैन, प्रान्त र प्रान्तबिचको चाहिँ फेरि नेपाली हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर एउटा प्रान्तमा नि राईज्यू, एउटा प्रान्तमा मानौ कुनै उदाहरण लिउँ, राईहरू बहुल रहेछ अरे, त्यहाँ राई भाषा चाहिँ तपाईँहरूले अनिवार्य गर्नुभयो भने बाँकी समुदायको मान्छेले पनि त्यो भाषा सिक्नुपर्छ, त्यो भन्न खोज्नुभएको हो?
त्यो त प्रान्तमा त सिक्नुपर्छ, किनभने अहिलेसम्म जे आयो अब अहिले यहाँ उहाँहरूले उठाउनु भयो, यहाँ दर्शकहरूले तलबाट पनि प्रतिक्रिया आइसकेको छ, किनभने लादिएको भन्ने छ नि। अहिलेसम्मको केन्द्रीय राज्य सरकारले केही भाषालाई मात्रै प्रोत्साहन गरेर केही भाषा पछाडि परेको त हो नि, यसलाई त हामी सबैले स्वीकार्छौँ सायद। त्यसो हुँदाखेरि त्यो केन्द्रमा पनि नहुने, प्रान्तमा पनि नहुने, अब कहीँ पनि जाँदा नहुने र त्यो सम्बन्धित जसले जानेको छ अहिलेसम्म
त्यस भए त तपाईँले भनेको जस्तो त्यही लादेकोलाई चाहिँ अब प्रान्तमा पनि कुनै एउटा अथवा अलिक बहुसङ्ख्यक जनताले प्रान्तभित्रको बहुसङ्ख्यकले बोल्ने भाषालाई चाहिँ अब बाँकी सबैले बोल्नुपर्ने बनाइदिनुहुन्छ।
त्यो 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 प्रान्तभित्रको जुन भाषा चाहिँ अलिक बाहुल्यतामा छ त्यो भाषाको आधारबाट त्यसलाई चाहिँ निश्चित गर्दाखेरि उचित हुन्छ भन्ने मलाई लाग्छ।
सूर्यमान गुरुङ, कुरो सुन्दै जाँदा फरक फरक भाषा हुनुपर्छ र स्थानीय सबै भाषाले मान्यता पाउनुपर्छ भन्ने आइराखेको छ, कि सबैले मातृभाषा जान्नै पर्छ?
मातृभाषा भनेको आमाको दुध खाँदाखेरि सिकिने भाषा जति सजिलो हुन्छ बोल्नलाई, पछि सिकेको भाषा धेरै गाह्रो हुन्छ।
त्यसमा सबैले आफ्नो जातको भाषा जान्नै पर्छ?
हामी त्यो जरुरी छ, त्यो होइन जानेन भनेदेखि त अब सिक्नु पर्यो।
जानेन भने?
जस्तो अब म गुरुङ, म पनि गुरुङ भाषा राम्रो जान्दिनँ, आफ्नो भाषा सिक्नलाई कुन गाह्रो भयो, त्यो त सिक्नुपर्छ। जस्तो सरकारले पनि त्यो कुराको व्यवस्था गर्नुको निम्ति प्राथमिक स्कुलसम्म मातृभाषा पढाउने त व्यवस्था गरिसकेको छ।
तर हेर्नुहोस् न, यहाँ सहभागीहरूबाट सुन्दाखेरि सबै जातले आफ्नो भाषा हुनैपर्छ, आफ्नो भाषामा लेखिनै पर्छ वा मेरो भाषालाई मान्यता मात्रै होइन कि त्यही भाषा प्रयोग हुनुपर्छ भनेर आफ्नो माग राखिराख्नु भएको छ। यदि त्यसो भयो भने के एकजना मान्छेले 102 नै भाषा अहिलेसम्मको उपस्थितिको आधारमा त्यो सबै सिक्न सम्भव हुन्छ त?
होइन, त्यो चाहिँ त व्यवहारिक हुँदैन। व्यवहारिक कुरा पनि बुझ्नु पर्यो नि। एउटा राष्ट्रलाई हामी समग्र रूपमा एउटा राष्ट्रलाई हामी विकास गर्न चाहन्छौँ भनेदेखि
त्यही त, प्रान्तमा अनिवार्य हुनुपर्ने भाषा चाहिँ के हो? कुन चाहिँ भाषा अनिवार्य हुनुपर्छ?
हो त्यो त्यही त जो बढी भाषा बोल्छन् होइन, जुन भाषा बढी बोल्छ त्यसलाई प्रयोग गर्नुपर्छ, त्यो त नियमै हो।
त्यो भाषा बाँकी सबैले त्यो प्रान्तमा जान्नै पर्छ, फेरि लादिँदैन र त्यहाँ पनि
जान्न राम्रो हो होइन, अब लादिने कुरा भएन, जान्न राम्रो हो र सिकेन कसैले पनि
सबैले मेरै भाषालाई हुनुपर्छ। मानव एउटा प्रान्तमा 10वटा भाषा बोल्ने रहेछ र सबैले मेरै भाषा हुनुपर्छ भने कसरी निर्भर गर्ने त?
होइन। त्यो त यसो त्यो प्रान्तले मात्रै पनि यो पुरा समस्या समाधान गर्दैन। यस फेरि क्षेत्रीय आधारमा पनि यो आउँछ। काउन्सिल जस्तो काउन्सिल हुन्छ, के हुन्छ, विभिन्न ठाउँको भाषा हुन्छ र त्यसलाई चाहिँ त्यो बढी बोलिने भाषा सिकिहाल्छ। जस्तो यहीँ पनि त नेपाली भाषीले यहाँ थारू भाषा यहाँ बोल्दैन, यहाँ भोजपुरी भाषा बोल्ने म थुप्रै देख्छु, यहाँ अरू पहाडियाहरू यहाँ बोल्ने छ नि त। किनभने यहाँको भाषालाई उनीहरूले लादेको त होइन नि, जब सिकेको हो नि, उनीहरूले सिकिरहेछन्, उनीहरू बोल्नुपर्छ भने उनीहरूको आत्मीयता पनि हुन्छ त्यहाँ। यस कारण यो
त्यसमा तपाईँलाई अब बाध्य पारिएर फेरि तपाईँको गुरुङ भाषा होइन कि तपाईँ बसेको अर्को कुनै प्रान्तको अर्को भाषा सिक्न पर्ने भयो भने तपाईँ सिक्नुहुन्छ?
सिक्नुपर्छ होइन। त्यो जस्तो के भन्नुहुन्छ भने दक्षिण अफ्रिकाको कुरा गर्नुभयो नि, दक्षिण अफ्रिकामा जति भाषालाई मान्यता दिएको छ भने त्यो तिनीहरूले जबरजस्ती त्यो भाषा सबैले बोल्नै पर्छ भन्ने छैन नि। त्यो त सरकारले व्यवस्था गर्ने हो, संविधानमा व्यवस्था गर्ने हो। त्यस पछाडि त्यहाँ सिकेर जाने अथवा त्यो भाषाको विकास गर्ने, त्यो बाटो पनि म सिक्ने किन नसिक्ने त्यसलाई।
त्यो त तपाईँ सिक्नुहुन्छ भनेर सोधेको। नवदिता चौधरी, तपाईँलाई पनि यही प्रश्न कि स्थानीय अथवा प्रान्तहरूमा चाहिँ कुन चाहिँ भाषा अनिवार्य हुनुपर्छ
हजुर हजुर, प्रान्तहरूमा चाहिँ त्यही बहुसङ्ख्यकले बोल्ने भाषा नै अनिवार्य रूपले दिनुपर्छ र
भनेपछि फेरि पनि नेपाली नै।
एउटा चाहिँ बहुसङ्ख्यक नेपाली अनि अर्को चाहिँ त्यहाँ मातृभाषाको कसको जनसङ्ख्या बढी छ त्यो त्यसरी चाहिँ त्यस आधारमा चाहिँ हामीले भाषा दिनुपर्छ त्यहाँ।
तपाईँ त समितिको सभापति हुनुहुन्छ, यो भाषाको विषयलाई लिएर सुझाव दिने समितिको 102 भाषा भाषी छन्, त्यो चाहिँ के हुनुपर्छ भनेर तपाईँ कस्तो सुझाव दिनुहुनेछ त?
हजुर हजुर हजुर। केन्द्रीय स्तरमा हुँदाखेरि के अरे बहुभाषिक नीति हुनुपर्छ त्यहाँ।
केन्द्रमा
हजुर, एकवटा दुईवटासम्म हामी जान सक्छौँ, दुईवटासम्म मेरो सुझाव चाहिँ दुईवटासम्म हामी जान सक्छौँ भाषा। त्यस्तै गरी प्रान्तमा चाहिँ जुनको जनसङ्ख्या बढी छ, जुन भाषा बोलिन्छ तिनीहरूलाई पनि मान्यता दिनुपर्छ। र यसमा यो कुरा पनि छ, जसको लिपि छ बहुसङ्ख्यक जुन त्यहाँको मातृभाषा जुन जनसङ्ख्या बढी छ त्यो चाहिँ सरकारी कामकाजको भाषामा प्रयोग गर्न सकिन्छ, जसको लिपि चाहिँ फेरि हालै चाहिँ डेभलप छ।
कतिवटासम्म हुन सक्ला प्रान्तहरूमा चाहिँ?
तर जसको लिपि डेभलप छैन हैन, अझै पनि उनीहरू विकास गर्न बाँकी छ, प्रयोगमा त आएको छ तर साहित्यमा आएको छैन, लिपि त्यसको भने त्यस सरकारी कामकाजको भाषामा प्रयोग गर्न सकिँदैन।
तपाईँलाई भर्खर मारवाडी समुदायका प्रतिनिधिहरूले एउटा लिपिसहितको पुस्तक हस्तान्तरण गर्नुभएको छ, के त्यो लिपिलाई अब तपाईँ एकदम प्रोत्साहन दिनुपर्छ भनेर नयाँ संविधानमा लेख्नुहुनेछ?
त्यसैले तिनीहरूलाई चाहिँ हजुर होइन, हजुर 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 दिनुपर्छ, ओपन छोडिदिनुपर्छ सबै भाषालाई। जसरी लिपि डेभलप हुँदै गयो, ती भाषाहरू विकास हुँदै गयो, त्यसरी नै ती सरकारी कामकाजको भाषामा हालै चाहिँ व्यवहारिक रूपले चाहिँ गर्न सकिँदैन अरू भाषाहरूलाई। नेपाली जुन अहिले साहित्य रूपले, लिपि रूपले, हरेक रूपले जुन अत्यन्तै विकसित छ त्यो त आउँछ नै, तर अरू भाषाहरूलाई कसरी संरक्षण दिने त? एकाडेमी के अरे हाम्रो यो प्रतिष्ठानहरू बनाएर तिनीहरूलाई हालै चाहिँ लिपिहरू तिनीहरूको के भन्छ संरक्षण गर्ने, साहित्यहरू विकास गर्दै जाने र त्यसरी जब विकसित हुन्छ त्यसपछि मात्रै तिनीहरू चाहिँ सरकारी कामकाजको भाषामा दिनुपर्छ।
उहाँहरूको जवाफ चित्त बुझिरहेछ तपाईँहरूलाई?
अधिकांश।
एकैछिन सहभागीहरूलाई म सोध्न चाहन्छु।
नमस्ते, म राजु राई, किराँत राई आयोखाको कार्यकर्ता। र मलाई के लाग्छ भने यो भाषाको विषयमा चाहिँ जनसङ्ख्याको आधारमा बहुसङ्ख्यक त्यो स्थानीयवासीहरू बहुसङ्ख्यक जुन भाषा प्रयोग गर्छन् त्यसलाई प्राथमिकता दिनुपर्छ। यहाँ के बुझ्नुपर्छ भने प्राथमिकता मात्रै दिनुपर्छ भन्ने हो, त्यो भाषा बोल्दैमा अन्य भाषालाई चाहिँ निमिटान नै पार्ने भन्ने कदापि पनि होइन। धन्यवाद।
हस्, धन्यवाद तपाईँको विचारको लागि। एकैछिन म बाँकी सहभागीहरूको पनि लिन चाहन्छु, तर अहिले कुरा गर्न खोजेको चाहिँ तपाईँका केटाकेटीहरू स्कुल जाँदाखेरि स्कुलमा त पक्कै पनि अहिलेसम्म नेपाली भाषामै अध्ययन अध्यापन हुन्छ। विशेष गरी फरक भाषा बोल्ने समुदायका केटाकेटीहरू स्कुल पढ्न जाँदाखेरि चाहिँ के अनुभव तपाईँहरूले गर्नुभएको छ? कस्तो खालको केटाकेटीहरू कतिको सिक्ने अथवा नसिक्ने, के अप्ठ्यारो हुँदो रहेछ, तपाईँहरू केही भन्नुहुन्छ?
म लक्ष्मण चौधरी, सुनसरी भरुलबाट आएको छु।
लक्ष्मणजी, के छ तपाईँ केटाकेटी कति छन्?
मेरो दुईटा छोराछोरी छन्, पढ्छन्।
स्कुल पढ्छन्? कुन भाषामा?
अहिले त अब माध्यम भाषा त अहिले नेपाली नै परिरहेको छ।
कतिको सजिलो अप्ठ्यारो अनुभव गर्छन् तपाईँका केटाकेटीहरूले नेपाली भाषा पढ्नु पर्दा?
निश्चित रूपमा एकदम अप्ठ्यारो भइरहेको छ। यो किन अप्ठ्यारो भइरहेको छ भने अब त्यहाँ अहिले भर्खरै मेरो छोराछोरीहरू एउटा 4मा पढ्दैछ र अर्को 1मा पढ्दैछ। र त्यहाँ अब होमवर्क अहिले दिँदा पढाउँदा उनीहरूले नेपालीमा बुझेर आउँछन्, पढेर आउँछन्। तर यहाँ हामी गाउँमा सिङ्गो गाउँले समुदायमा त्यो त्यति साह्रो इङ्ग्लिस र नेपाली नबुझ्ने भएको हुनाले हामीले त्यो सिकाउनै गाह्रो भइरहेको हुन्छ।
के भइदियो भने चाहिँ तपाईँको जस्तो केटाकेटीहरूलाई सजिलो हुन्थ्यो जस्तो लागेको?
र यसले गर्दा मलाई के लागिरहेको छ भने अघि पनि यहाँ धेरै चर्चा भइसक्यो, अब यो नयाँ नेपाल बनाउने सन्दर्भमा भाषा जस्तो एउटा जीवन मरणको सवालमा बहुभाषी मुलुकलाई एक जाति एक भाषा भन्दै विगतमा पञ्चायतले जे गर्यो गर्यो, अहिले बहुदल कालमा आएर पनि त्यति साह्रो संरक्षण भएन। अब यो गणतन्त्रमा आएर कम्तीमा यत्रो आदिवासी जनजातिहरू यत्रो एउटा निश्चित रूपमा पहिला खसहरूले जुन चलाएको भाषा अहिले हामीले केही स्वीकार्नै पर्छ। दिलले नमाने पनि भन्छ नि, हातले नमस्कार गर्नु परिरहेको छ। जाति जनजातिले भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि राज्यको सम्पत्ति के को लागि त्यसको संरक्षणको लागि खर्च गर्नै पर्छ।
हस्, धन्यवाद, धन्यवाद तपाईँको विचारको लागि है।
अब।
हस्, मैले पछाडि केही विद्यार्थी भाइ बहिनीहरूलाई पनि देखिराखेको छु, तपाईँहरूको पनि प्रतिक्रिया लिन चाहन्छु। कतिको सजिलो वा अप्ठ्यारो भइरहेछ अथवा अर्को भाषामा पढ्नु पर्यो भने के होला तपाईँहरूको अनुभव?
आशा पोखरेल, मधुमारा 11, म यसै स्कुलको विद्यार्थी।
भनेपछि अरू भाषामा पढ्नु पर्यो लेख्नु पर्यो भने कति के होला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त गाह्रो हुन्छ नि, हामीले त आज जन्मेदेखि नै आफ्नो आमा बाबाको अगाडि नै नेपाली भाषा बोलेको छ, हामी त नेपाली भाषालाई नै मान्यता दिन्छौँ।
अरू भाषालाई होइन?
होइन, अरू भाषाको पनि संरक्षण गर्नुपर्छ, तर आफ्नो आमा बाबाको जन्मे काखदेखि हामीले नेपाली भाषा सुनेको छ भने हामीले त नेपाली भाषालाई नै मान्यता दिनुपर्छ। सूर्यलाई हत्केलाले छेकेर अन्धकारको भ्रममा पैदा गर्नुभन्दा नि हामीले नेपाली भाषालाई नै प्राथमिकता दिनुपर्छ, यति भन्न चाहन्छु म।
नमस्ते, म हरिनारायण चौधरी, घर सिसबनी बठरा 2। अहिले भर्खरै एकजना बहिनीले भन्नुभयो, मलाई सानैदेखि जन्मेदेखि नै आफूले बोलेको भाषा नेपाली भाषा पढ्न सजिलो भइरहेको छ। मलाई लाग्छ त्यसरी नै एउटा थारू परिवारमा जन्मेको बच्चालाई पनि आफ्नो थारू भाषा नै प्यारो लाग्छ होला। त्यसकारण विद्यालयमा पठन पाठन गर्ने क्रममा थारू भाषामा नै, के अरे जहाँ थारूहरूको बाहुल्यता छ त्यहाँ थारू भाषाको पढाइ हुनुपर्छ।
त्यसो भए त भाषा अनुसार हेर्दाखेरि त थारू भाषाको लागि एउटा स्कुल, मगर भाषाको लागि अर्को स्कुल, राईको पनि बान्तावा भाषाको लागि एउटा स्कुल, अर्को भाषाको लागि अर्को स्कुल, चामलिङको लागि फरक फरक स्कुल हुनु पर्यो हो?
होइन, मैले बाहुल्यताको कुरा गरेको छु। जहाँ बहुसङ्ख्यक जनजाति के अरे जुन जातिको बसोबास छ त्यो ठाउँमा पढाइ लेखाइ पनि त्यही भाषामा हुनु पर्यो। र अर्को पनि एउटा कुरा राख्न चाहन्छु यहाँ। यसभन्दा पहिले अघिल्लो संविधानमा प्राथमिक तहसम्म स्थानीय भाषामा पढाइ हुनुपर्छ भन्ने कुरा उल्लेख भएको थियो र कोसिस पनि गरियो, तर त्यो पाठ्य पुस्तकको अभावमा पढाइ हुन सकेन। पाठ्य पुस्तक निर्माणका लागि कुनै हातहरू यदि तयार भयो भने पनि त्यहाँ के अरे यो रकमको अभावको कारणले गर्दा त्यसो गर्नु हुन सकेन। त्यसकारण आज हामी सम्बन्धित विभागकै सभापतिज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई आग्रह गर्न चाहन्छु केवल संविधानमा भाषाको संरक्षणको लागि विद्यालयमा के अरे स्थानीय भाषामा पढाइ हुने कुरा मात्र उल्लेख नगरिकन त्यसको व्यवस्थापनको लागि पनि पठन के अरे पाठ्य पुस्तक निर्माणका लागि पनि रकमको व्यवस्था हुनु पर्यो भन्ने आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद हरिनारायणजी। तपाईँको प्रश्नको जवाफ केही बेरपछि हामी नवोदिता चौधरीबाट लिनेछौँ। अगाडि दोस्रो लहरमा चस्मा लाउने तपाईँले धेरै अगाडिदेखि हात उठाइरहनु भएको छ, तपाईँको विचार संक्षेपमा लिन्छु म।
सबैलाई नमस्कार। म श्याम सुन्दर सुतियार, प्रावि शिक्षक हो। दुईटा सभासदज्यू त डाइरेक्ट भनिदिनु भयो नेपाली हुनै नै पर्छ, तर जनताको पक्षमा बारम्बार कुरा गर्दै हुनुहुन्छ नविता चौधरीजी। भाषाको सम्बन्धमा जनतामा जाने हो भने उहाँसँग मेरो प्रश्न छ, कुन कुन भाषामा के जनमत सङ्ग्रह गर्ने हो? यति नै मेरो प्रश्न हो।
पदमबहादुर राई, के भन्नुहुन्छ त? उहाँहरूले यत्रो विधि प्रश्न राखिसकेपछि अब के स्थानीय स्तरमा भाषाको नीति के हुने, पढाउँदाखेरि कस्तो कस्तो छुट्टा छुट्टै भाषा पढाउनलाई छुट्टा छुट्टै विद्यालय बनाइदिने उदाहरणका लागि
प्रान्तमा आउँदा नेपालीको होइन, त्यहाँको जुन जुन जातिगत हिसाबले भाषा बाहुल्य छ त्यसको आधारमा बोल्नुपर्छ। मैले भने
भनेपछि कुनै एउटा जातिभन्दा फरक जाति छ तर ऊ चाहिँ अल्पसङ्ख्यक छ भने त्यहाँ बाध्य भएर उसले बहुसङ्ख्यक प्रान्तभित्रको बहुसङ्ख्यक जातिको भाषा बोल्नुपर्छ,
बोल्नु पर्यो। त्यो अल्पसङ्ख्यक पर्छ भने फेरि जान्नुपर्छ।
जान्नै पर्छ।
त्यो भाषाको अर्काको सम्मान गर्ने हो भने, राष्ट्रलाई समृद्ध नेपाल बनाउने, समृद्ध राष्ट्र बनाउने हो भने, समृद्ध प्रान्त बनाउने हो भने त्यो मान्नु पर्छ। भन्नु अघि
उसले म सिक्दिनँ त्यो भाषा भन्यो भने के गरी व्यवस्थापन गर्नुहुन्छ त?
अब सिक्दिनँ भन्यो भने त्यहाँको चाहिँ अब भाषालाई अब जो त्यो कामकाजीको भाषा जुन हुन्छ उहाँलाई गाह्रो पर्ने हुन्छ होइन। जस्तै अब हामीले नेपाली भाषामा भने नेपाली भाषा सबैले स्वीकार्यौँ भन्ने लाग्छ, नेपाली भाषा स्वीकारेन भने गाह्रो हुन्छ। जस्तै अब अहिले अन्तर्राष्ट्रिय आउला, अन्तर्राष्ट्रियमा अङ्ग्रेजीको कुरा आउला, अङ्ग्रेजी जान्ने भने गाह्रो हुन्छ। मैले जान्दिनँ भन्नु त भएन, मेरो अब नेपाली भाषा हुनुपर्छ भने त हामीले त्यहाँ चाहिँ ढिट कस्ने कुरा हुँदैन।
सूर्यमान गुरुङ, के त्यस्तै हो त? त्यसो भए
होइन, मान्न पर्छ भन्नको अर्थ पनि के भने व्यवहारिक रूपमा हामीहरू एक भएर बस्न सक्छौँ, एक हुने हो भनेदेखि त्यो कुरालाई स्वीकार गर्नै पर्छ। बहुसङ्ख्यकले बोल्ने भाषालाई किन नबोल्ने अरूले? तर के भने त्यो अल्पसङ्ख्यकको भाषा मर्नु हुँदैन, उनीहरूको लिपि मर्न हुँदैन, त्यसको लागि राज्यले संरक्षण गर्नुपर्छ।
कसरी संरक्षण गर्ने त नि?
संरक्षण गर्ने थुप्रै उपायहरू छन्, त्यो राज्यले गरिराखेका छन्।
जस्तो
जस्तो अहिले प्राथमिक स्कुलसम्म पढ्ने, अब यहाँ अहिले भएको छैन, जस्तो अघि कुरा गर्नुभयो उहाँ शिक्षक साथीहरूले, 200 पनि नपुगेको जाति पनि छन्, लोप भइसकेको जाति पनि छन्, लोपोन्मुख जाति पनि छन्, लोपै भइसकेको भन्दा पनि त्यो अवस्थाको जातिहरू जस्तो कुसुन्डाहरू त्यो छ। त त्यो भाषा, त्यसको भाषा पनि छैन, उनीहरूको भाषा पनि छैन, त्यो भाषा पनि मर्दिनु हुन्न, त्यो त राष्ट्रको सम्पत्ति हो नि त। त्यस कारण यो जोगाउनुपर्छ कुरो।
सबै भाषालाई जोगाउने। नवोदिता चौधरी, अहिले केही शिक्षक सहभागीहरू सोध्दै हुनुहुन्थ्यो कानुनमा नियममा मात्र लेखेर भएन, पाठ्य पुस्तक पनि बनाइदिनु पर्यो भनेर। तपाईँ त्यो कुरो पनि लिएर जानुहुन्छ त माथि? संविधान बनाउने बेला सुझावमा त्यो पनि राखिदिनुहुन्छ त?
अब संविधानमा त ती कुराहरू लेखिने होइन, त्यसको चाहिँ प्रत्याभूति चाहिँ गराइनेछ। जस्तो कि मातृभाषामा शिक्षा दिइने भनेको छ, त्यस्तै हिसाबले चाहिँ पाठ्य पुस्तकहरूको चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न सकिन्छ संविधान सभामा अथवा समितिमै राख्न सकिन्छ।
मातृभाषामा कति कक्षासम्म चाहिँ पढ्ने भन्ने कुरा तपाईँहरू सोचिरहनु भएको छ?
समितिमा प्राइमरी लेभलसम्म त्यति पनि नभनौँ, तल त्योभन्दा पनि 3सम्म भनौँ, 3सम्म त्यतिसम्म।
5 कक्षासम्म कि 8सम्म? एकजना सहभागीले सोधिरहनु भएको थियो, नीति चाहिँ बन्यो, कानुनमा लेखिएको छ, पाठ्यपुस्तकै छैन, के काम लाग्यो त्यो लेखेर मात्रै भनेर उहाँले सोधिरहनु भएको थियो।
हजुर हजुर।
जवाफ उहाँलाई दिइदिनुहोस् न उहाँको प्रश्नको।
त्यही भएर व्यवहारिक कठिनाइहरू छन् होइन, त्यो संविधानमा लेखेर पनि हुँदैन। त्यहाँ चाहिँ अब व्यवहारिक रूपले चाहिँ हामीले कसरी गर्ने, त्यसको चाहिँ हामीले त्यो लेखेर होइन कि त्यहाँ हामीले आवाज उठाएर त्यो पाठ्य पुस्तकहरू चाहिँ उपलब्ध गराइदिनु पर्यो, यस्ता कुराहरू राख्न सक्छौँ।
त्यो व्यवहारिक कठिनाई, तपाईँले भनेको व्यवहारिक कठिनाईलाई समाधान गर्न के चाहिँ गर्नुहुन्छ त नि तपाईँ?
हजुर हजुर, हामीले कुरा राख्न सक्छौँ समितिमा।
त्यति नै हो
हजुर, कुरा राख्न सक्छौँ। अहिले तत्कालै चाहिँ कुरा राख्न सक्छौँ
भनेपछि काम चाहिँ होला नहोला आश नगरे पनि भयो।
होइन, हुनसक्छ। अहिले त संविधान हामी बनाउने प्रोसेसमा छौँ। हजुर
अब संविधान त 2 वर्ष अथवा 1.5 वर्ष वा 1 वर्षपछि लेखिएला, यो वर्ष चाहिँ मातृभाषामा अध्ययन गर्न बच्चाहरूले केटाकेटीहरूले नपाउने भए।
हजुर होइन, अहिले तत्कालै हुँदैन, अहिले तत्कालै हुँदैन। अहिले त तत्कालै हामी संविधान नबनुन्जेल, यो नीति यो कानुनमै नलेखुन्जेल चाहिँ अहिले तत्कालै त मिल्दै मिल्दैन। यो सबै संविधानमा पुरा भएपछि मात्रै तपाईँहरूको हाम्रो यो भाषा नीति जे हिसाबले अवलम्बन गरेको छ त्यस हिसाबले चाहिँ पछि नै व्यवहारमा आउनेछ।
कार्यक्रमको बाँकी खण्डमा चाहिँ हामी देशले बाँकी विश्वसँग व्यापार व्यवसायका लागि अपनाउनु पर्ने भाषा कुन हो त? नेपाली हो वा नेपालभित्र बोलिने 100 भन्दा बढी थरीका भाषा हुन् वा अर्कै कुनै भाषा हो? कार्यक्रमको बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ। कार्यक्रममा हामीसँगै रहनुहोला।
साझा सवाल।
यहाँलाई स्वागत छ साझा सवालको यो खण्डमा। साझा सवालको यो खण्डमा हामी अबको नेपालले अपनाउनु पर्ने, बाँकी विश्वसँग व्यापार व्यवसायका लागि अपनाउनु पर्ने भाषा के हो? कतै नेपालले फेरि एकपटक अलि दूरगामी र महत्वाकांक्षी भएर सोच्न पो पर्छ कि भाषाको विषयमा बाँकी विश्वसँग सम्पर्क गर्ने र यो देशलाई अझ उन्नत, अझ विकसित बनाउनका लागि नेपाली भाषा वा अझै फरक हिसाबले अर्को भाषा पो अपनाउनु पर्छ कि? कतै सोच्न पर्ने बेला त होइन। हामी यो विषयमा छलफल गर्दैछौँ। कार्यक्रममा हामीसँग हुनुहुन्छ नवोदिता चौधरी, पदमबहादुर राई र सूर्यमान गुरुङ। गुरुङज्यू, तपाईँलाई त्यस्तो लाग्छ कि यतिखेर चाहिँ फरक अवस्था हो, त्यसैले हामीले भाषाको बारेमा पनि फरक तरिकाले सोच्नुपर्छ है अब भन्ने लाग्छ?
मलाई लाग्दैन त्यो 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 कुरा होइन।
नेपाली भाषा नै ठिक छ?
जस्तो के भनेदेखि राष्ट्रको निम्ति त अघि सम्पर्क भाषाको कुरा गरिहाल्यो, तर जहाँ अन्तर्राष्ट्रिय कुरा छ त्यहाँ त नेपालीले त काम दिने होइन। भारत जस्तो देशमा जहाँ त्यत्रो हिन्दी भाषीहरू छन्, करोडौँ हिन्दी भाषी छन्, हाम्रो जस्तो चाहिँ लाखौँमा छ, त्यहाँ पनि त सम्पर्क भाषाको रूपमा बाह्य सम्पर्क मुलुक उसमा चाहिँ अङ्ग्रेजी प्रयोग गरिरहेछ भने
हाम्रो देशमा चाहिँ के हुनु पर्ला बाहिर विश्वसँगको सम्पर्क भाषा चाहिँ?
हामीले पनि त्यो स्वाभाविक अहिलेसम्म चलिरहेको छ, अङ्ग्रेजी नै प्रयोग गर्नुपर्छ, नभए कहाँ सम्भव छ त्यो? त्यो युएनमा कुरा गर्ने भने पनि अरू भाषाहरूले त्यहाँ, अरू हामीले अब चाइनिज भाषाले त्यहाँ सिकेर
यो सानोतिनो 102वटा भाषाको लडाइँले हामी त्यहाँसम्म पुग्न सक्छौँ त?
सक्छौँ, किन नसक्नु? त्यो त व्यवहारिक कुरा हो नि। यो त खालि लडाइँ भनेर यो जबरजस्ती लडाइँ पनि यहाँ उ गराइएको छ। यहाँ जस्तो यो यसमा सबै कुरा भन्दाखेरि यो अहिले त मलाई लाग्छ मेरो टाउको दुखाइ त उहाँ काम गरिरहनु होला, यो आइएनजिओ एनजिओहरू त झन् यति लागि परेको छ, यो नभएको कुराहरू पनि उठाइरहेको छ।
मुद्दा ठुलो होइन त्यसो भए यो। जस्तो के कुरा उठाइदियो आइएनजिओ एनजिओहरू,
जस्तो होइन हरेक कुरा माने भाषिक उसमा कति कुरा जो व्यवहारिकमा आउन नसक्ने कुरा पनि भनिरहेको छ, तर
जस्तो हामीले भाषाको बारेमा जुन छलफल गरिरहेको छौँ, तपाईँलाई के अलि अति जस्तो लाग्यो हो?
होइन लागेको छैन, तर लागेको त छैन, यो व्यवहारिक कुरामा त आउनु पऱ्यो नि हामीले। त्यसकारण
अहिले एनजिओ आइएनजिओ कुरा गर्नु भने के कुरा उनीहरूले अलिक बढी फरक हिसाबले उठाइदिएका हुन्?
भाषिक सवालमा र सांस्कृतिक सवालमा पनि अलिकता उनीहरू अलिक बढी
जस्तो केमा चाहिँ अलिक बढी
धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। अब यो कुरा अहिले म व्याख्या गरेर समय नै छैन होइन, धेरै धेरै कुराहरू छन्।
एक दुईवटा कुनै उदाहरण दिनुहोस् न, थाहा हुन्छ। जस्तो
त्यसकारण उनीहरूले चाहिँ व्यवहारिक रूपमा आओस् अघि बढ्नको सट्टा पनि
त्यो उहाँहरूलाई भनिदिनुहोस् न के कुरा चाहिँ एनजिओ आइएनजिओले अलिक बढी गर्न खोजेका रहेछन्,
होइन, धेरै छन्, धेरै छन्। यसकारण म त यो मेरो रिजर्भेसनको कुरा हो, धेरै कुरा छन्, धेरै होइन किन होइन डराउने कुरै भएन, मैले डराउने कुरा पनि भएन।
भन्नुहोस् न एउटा अथवा दुईवटा। जनताको अगाडि भन्नलाई किन डराउनु पर्यो र?
तर कुरो के भने यो कुरा छन्, यो यथार्थ कुरा हो, तपाईँहरूले पनि बुझ्नुभयो
त्यही त, यहाँ सभासद हुनुहुन्छ, जनताको प्रतिनिधि हुनुहुन्छ, तपाईँको जनताले त भनिदिनु पर्यो के कुरा चाहिँ बढी भइरहेको रहेछ।
होइन। म त अहिले त उहाँहरूलाई भोट मागेको होइन नि त, मैले भोट माग्ने कुरामा फरक कुरा,
तपाईँको भोट मागेको
त्यस कारण भोट माग्ने कुरामा फरक कुरा गरौँला, मेरो पार्टीको अवधारणा राखौँला, तर बुझिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो यहाँहरूले, कुरा त्यति हो होइन।
होइन, भोट माग्ने जनतालाई मात्रै तपाईँले भन्ने र के कुरा हो भनिदिनुहोस् न त।
धेरै कुरा छन् होइन,
हेर्नुहोस् त, यत्रो मागिरहेछ जनताले, भन्नुहोस् न
होइन हजुर होइन, यो मेरो रिजर्भेसनको कुरा हो होइन, मेरो आफ्नो उ छ। तर यो कुरा चाहिँ आइएनजिओ एनजिओहरूले चाहिँ धेरै कुराहरू उछालेको छ। के कुरा भन्नाले किन
के कारणले उछाले रहेछन्, अनावश्यक अथवा बढी कुरा गर्न खोजेका रहेछन्?
होइन, हाम्रो बिचको जुन अहिलेसम्मको भाइचारा छ, सद्भाव छ, समझदारी छ, त्यसलाई चाहिँ कायम गर्नुको सट्टा यसलाई चाहिँ विखण्डित बनाउनुको निम्ति पनि एउटा चाल चलिरहेको छ। यो बुझ्नुहोस् तपाईँहरूले, यो बुझ्यो आफूले व्यवहारमा बुझ्ने कुरा हो।
पदमबहादुर राई, के त्यस्तै हो स्थिति?
अब यो भाषाको सन्दर्भमा अब उहाँ कुन सन्दर्भमा भन्नुभयो यहाँले, अब भाषा अब एनजिओ उचालेको सन्दर्भमा भन्यो भने अब मैले अब त्यसमा भन्नु केही पनि छैन होइन। अब कसले उचालो, कसले प्रोत्साहन गर्यो, अब कसले चाहिँ राम्रो ढङ्गले गर्यो, त्यो आफ्नै विषय छ। र यो सबैको भाषाको विकास गर्दा अलिकति पछाडि परेको विषय के हो भने आफ्नो भाषाको कुरा गर्दाखेरि अरूको भाषालाई चाहिँ अन्यथा नहोस् भन्ने कुराको अलिक कमीको कारणले गर्दाखेरि यो चाहिँ डिबेट अथवा यसलाई चाहिँ के भने यसलाई झगडाको रूपमा अलिक हेरिएको हो कि मैले।
अब देशको विकासका लागि, देशको चौतर्फी उन्नतिका लागि चाहिँ के हुनुपर्छ त? बाँकी विश्वसँगको सम्पर्क, व्यापार व्यवसायका लागि उपयोग हुने भाषा।
अब मलाई लाग्दछ कि अब हुन त नेपालमा अहिले धेरै भाषाहरू अब चाइनाको अब जो नेपालमा आउने जो वस्तुहरू सामग्रीहरू छन्, अब चाइनाबाट, कोरियाबाट, अब इन्डियाबाट, अब अरू बाहिरबाट आइरहेका छन् धेरै भाषामा। तर मलाई के लाग्दछ भने समग्रमा हेर्दाखेरि अहिले अन्तर्राष्ट्रसँग चाहिँ व्यापारिक सम्बन्ध, किनभने हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ व्यापारिक सम्बन्ध राख्नु पऱ्यो भने त्यसको निम्ति अङ्ग्रेजी भाषा नै अन्तर्राष्ट्रिय भाषा बनाउँदा नेपालको निम्ति पनि अन्तर्राष्ट्रिय भाषालाई चाहिँ मान्यता दिँदाखेरि, मैले नेपालको सन्दर्भ भन्नु खोजिनँ, अन्तर्राष्ट्रिय भाषामा भने मैले अङ्ग्रेजी भाषालाई मान्यता दिँदाखेरि अथवा अङ्ग्रेजी भाषालाई मान्दाखेरि चाहिँ उचित हुन्छ भन्ने मलाई
भनेपछि केन्द्रले चाहिँ एउटा नेपाली भाषा र अर्को अङ्ग्रेजी भाषा पनि अपनाउने भनेर,
केन्द्र होइन त्यस्तो होइन। मैले केन्द्रमा बोल्ने, हाम्रो नेपालभित्र बोल्ने भाषा जुन कामकाजको भाषा छ, सरकारी कामकाजको भाषा छ, नेपाली हुनुपर्छ र बाहिरसँग बोल्ने छ, बाहिरसँग सम्बन्ध जस्तै मैले भने यहाँ आन्तरिक भनौँ प्रान्त र प्रान्त बिचको भने जस्तै एउटा राष्ट्र र अर्को राष्ट्र होइन भनेपछि अन्तर्राष्ट्र बिचको चाहिँ अन्तर्राष्ट्रिय भाषा चाहिँ अङ्ग्रेजी हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यो नेपाली केन्द्रमै पनि नेपाली र त्यसबाहेक बाँकी सारा विश्वले प्रयोग गर्ने भावनाले अङ्ग्रेजी भाषा पनि यदि मानिसले आवश्यक ठानेर पर्यो भने प्रयोग हुने भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, कसैले बोल्छ, अब कसैले बुझ्ने मान्छेले बोल्छ। जस्तै अब नेपाली भनेको छ, कोही त्यहाँ कर्मचारी चाहिँ अब चाहिँ अङ्ग्रेजी बोल्ने जानेको होलान्, अब त्यहाँ कोही सेवा सुविधा लिन जाने अङ्ग्रेजी जान्ने होलान्, बोल्यो भने त्यसलाई निषेध गर्नु हुँदैन। तर नेपालको भाषा चाहिँ अङ्ग्रेजी पनि हो, नेपाल
भनेपछि नेपाली सँगसँगै अथवा नेपाली बाहेक अङ्ग्रेजी पनि कार्यालय भाषा वा एउटा औपचारिक भाषाको एउटा चाहिँ अङ्ग्रेजी पनि हो भन्न सकिन्छ कि सकिन्न?
त्यो चाहिँ नभन्दा उचित हुन्छ भन्ने लाग्छ मलाई। नेपाली भाषा बाहेक हाम्रो कामकाजको केन्द्रीय स्तरमा कामकाजको भाषा हुँदैन।
किन त्यस्तो? किन त नि, किन तपाईँहरूलाई त्यस्तो लागेको?
होइन, अब त्यसको अब कारण अब विभिन्न होलान् होइन। मलाई के लाग्छ भने अब यो अब सबै अहिले
थाहा नभएको कारणले किन राख्नु हुँदैन भनेको त?
मान्छेले बोलेकै आधारमा त्यसलाई चाहिँ हाम्रो जुन हाम्रो मौलिकता छ नि होइन, मान्छेले बोलेकै आधारमा आफ्नो मौलिकता, हाम्रो मौलिकता हो नि त, नेपाली भाषा अथवा अन्य भाषा मौलिक कुराहरू भए होइन, बाहिरबाट आयातित हुने बित्तिकै त्यसलाई चाहिँ अब जस्तै हाम्रो राष्ट्रिय पोसाक के छ, अन्य सबैले लाउँछन् भन्ने बित्तिकै त्यसलाई राष्ट्रिय पोसाक भन्नु मिल्दैन सायद।
तर राष्ट्रिय पोसाक त राष्ट्रिय पोसाक दौरा सुरुवाल र टोपी थियो, तपाईँकै पार्टीको प्रधानमन्त्रीले त राष्ट्रिय पोसाकै परिवर्तन गरिदिनु भयो, कसरी राष्ट्रियताको कुरा भयो त नि फेरि?
होइन, एउटा प्रधानमन्त्रीले गर्नुभयो होला, सबैले स्वीकारेको छैन नि त, कि सबैले यसो गरेको भए
त्यसमा तपाईँ स्वीकार्नुहुन्न प्रधानमन्त्रीको त्यो लुगालाई स्वीकार्नुहुन्न, पोसाकलाई?
प्रधानमन्त्रीले गरेकोले हामीले पनि गर्नु पऱ्यो भनेर तपाईँ प्रधानमन्त्री यस्तो गर्नु पऱ्यो होइन, त्यो त भएको छैन। त्यो वैयक्तिक कुराको कुरा भयो नि त। किन प्रधानमन्त्री भन्नु भने कहिले हुइप त जारी गर्नु भएको छैन
तपाईँहरू देशको विकासको कुरा गरिरहनु भएको छ, बाँकी सारा संसारसँग यदि विकासका लागि साँच्चै सहकार्य र सञ्चार गर्ने हो भने त अङ्ग्रेजी भाषा बोल्नै पर्ने हुन्छ। जस्तो भारतमा यतिखेर सम्पूर्ण सूचना प्रविधिको विकासको एउटा केन्द्र नै बनाएको छ, त्यसको महत्त्वपूर्ण कारण भनेको भारतीय अधिकांश अथवा ठुलो हिस्साले चाहिँ, भारतीय ठुलो हिस्सा जनताले चाहिँ अङ्ग्रेजी भाषा बोल्न सक्छ। त्यो कारणले सूचना प्रविधिको ठुल्ठुला उद्योगहरू त्यहाँ चलेको छ। यो देशले पनि त्यस्तै गरी कुनै विकासमा अगाडि बढ्नु छ भने त त्यसरी सोच्न पर्दैन होला।
होइन। नेपालको भाषा दोस्रो भाषा अङ्ग्रेजी हो नभन्ने बित्तिकै त्यो भाषा निषेध हुन्छ भन्ने कुरो भएन। जस्तै अब
निषेध त हुन्न, तर विकास कम होला नि त। छिटो विकास गर्नु छ भने त भाषा पनि जान्न आवश्यक छ कि?
त्यसो गरेर त्यसलाई चाहिँ अब कुनै भाषालाई चाहिँ अब हामीले सम्बोधन नगर्दा पछाडि पर्छ, त्यसको विकास हुँदैन भन्ने हो भने अघि यहाँहरूले भने जस्तै सबै भाषालाई चाहिँ अब नेपाली भाषा नेपालको केन्द्रीय कामकाजको भाषा बनाउनु पर्ने हुन्छ। त्यसो भए तपाईँको यहाँ
एकैछिन म यहाँ सहभागी, यहाँ अगाडि हुनुहुन्छ महेन्द्र मोरङ क्याम्पसका भाषा शिक्षण विभागका प्रमुख गोविन्दराज नेपाल। म तपाईँसँग कुराकानी गर्न चाहन्छु कि के हुनु पर्ला यो देशको विकासका लागि भाषिक नीति चाहिँ कस्तो हुनु पर्ला,
एक, बहुभाषी नीति हुनैपर्छ। दुई, केन्द्रको भाषा नेपाली नै हुनुपर्छ। तीन, प्रान्तीय भाषा प्रान्तीय सरकारले निर्धारण गर्न दिनुपर्छ।
के आधारमा निर्धारण गर्ने होला त्यो चाहिँ?
उसले जे आधारमा निर्धारण गर्छ, अहिले टाउको नदुखाउनुहोस् तपाईँहरू, बेकारका कुरा हुन् नि। प्रान्तले निर्धारण गर्छ, तपाईँ स्वायत्तता दिँदै हुनुहुन्छ भन्ने प्रान्तमा प्रतिनिधि हुन्छन्, सरकार हुन्छ, त्यसले निर्धारण गर्छ। त्यहाँ विशेषज्ञ हुन्छन्, त्यहाँ अन्तर्क्रिया हुन्छ, त्यहाँ जात जातिको पहिचान हुन्छ, त्यहाँ जो विवरण तथ्यहरू लिइन्छ, त्यसपछि त्यसले निर्धारण गर्छ। र प्रान्तमा भाषा हुन्छ भन्नुहोस्, एक वा अनेक प्रान्तीय भाषा हुन सक्छ।
प्रान्तमा त नयाँ नयाँ सरकार आउँछ, नयाँ नयाँ सरकारले प्रत्येक आफ्नो कार्यकालमा चाहिँ भाषिक नीति परिवर्तन गर्दै लग्यो भने
प्रान्तलाई, मेरो भनाइ, प्रान्तलाई स्वतन्त्रता दिनुहोस्, प्रान्तको भाषिक नीति निर्धारण गर्नको निम्ति त्यहाँ खुला राख्नुहोस् संविधानमा।
स्वतन्त्रता दिने ठिक, तर प्रान्तमा त प्रत्येक अवधिमा सरकार त परिवर्तन हुँदै जान्छ हो नि, होइन? प्रत्येक सरकारले आफ्नो कार्यकालमा फरक भाषा परिवर्तन गर्दै भने के गर्ने?
होइन, प्रत्येक पुस्ताले अर्को घर बनाउँछ, प्रत्येक पुस्तामा जो जमिन जो बाँडिन्छ, यो भयो भने तपाईँले स्वीकार गर्नु पर्यो, होइन भने तपाईँले सोचे जस्तो प्रत्येक सरकारले अर्को अर्को भाषा घोषणा गर्दै चाहिँ जाँदैन। त्यो दुष्कल्पना किन गर्ने, त्यो काल्पनिक प्रश्न किन गर्ने, त्यहाँ हुनु हुँदैन भनेको होइन।
अब नेपाल चाहिँ यो देशको सिङ्गो विकासका लागि चाहिँ कस्तो हुनुपर्छ त भाषिक नीति, खास विकासको लागि चाहिँ
अब त्यसपछि शैक्षिक कुरामा साङ्क्रमणिक द्विभाषिक प्रणाली लागू गर्नुपर्दछ।
भनेको कस्तो हो त्यो?
भनेको कस्तो हो भने तपाईँ कतिसम्म लेभल तोक्नुहुन्छ, त्यो राज्यको कुरा भयो, त्यो राज्यले तोक्नु पर्यो। पहिला मातृभाषामा शिक्षा दिनु पर्यो, जो चाहन्छ, तपाईँले लाद्ने होइन, जो चाहन्छ छ भने म यो भाषामा पढ्न चाहन्छु भने उसको भाषिक अधिकार संरक्षित हुनु पर्यो र त्यसपछि तपाईँले त्यसलाई मातृभाषामा शिक्षा दिनु पर्यो। तपाईँ 3 क्लाससम्म सक्नुहुन्छ कि प्राथमिक लेभलसम्म सक्नुहुन्छ कि कहाँसम्म सक्नुहुन्छ त्यो गर्नु पर्यो। त्यसपछि त्यसलाई नेपालीतिर सङ्क्रमण गर्नु पर्यो, मातृभाषा टु नेपाली जानु पर्यो। तपाईँले माध्यमिक लेभलसम्म त्यसो गर्नु पर्यो, एउटा काल्पनिक कुरा हो, माध्यमिक लेभलसम्म त्यसरी गर्नु पर्यो। अब उच्च तहमा त नेपालीले काम गर्दैन, फेरि यो रियालिटी त बुझ्नु पर्यो। फेरि ज्ञान विज्ञान प्रविधिको विश्व हो अहिले। तपाईँले अङ्ग्रेजीतिर गर्नु पर्यो, नेपाली टु अङ्ग्रेजी हुनु पर्यो, अनि अङ्ग्रेजी मात्रै हुनु पर्यो। तपाईँ कहाँदेखि राख्नुहुन्छ? राज्यले गर्ने कुरा हो त्यो। अन्तर्राष्ट्रिय तहमा पनि नेपाली छन्, फेरि भारतीय नेपाली भन्नुहोस्, दक्षिण एसियाली नेपाली भन्नुहोस्, तिनीहरूसित सम्बन्ध गर्दा नेपालीमा तपाईँ गर्न सक्नुहुन्छ। अब अर्को कुरा, यहाँ महत्त्वपूर्ण कुरा मैले भन्नु नभनी नहुने कुरा, तपाईँको भाषाको जात हुँदैन। एउटा कुरा जात पनि हुन्छ, जात हुँदैन विकसित भइसकेपछि। त्यसो भए तपाईँले अङ्ग्रेजी भाषा साम्राज्यवादीको भाषा हो, कसैले भन्दैन अहिले, तपाईँले त्यहाँ सिक्नु पर्यो त्यसलाई। र नेपाली भाषा खसहरूको भाषा होइन, अब त्यहाँ सबै बेहोरा आएका छन् विभिन्न हिसाबले। यो साझा भाषा भयो, यो बोल्नु भएन, यो जातीय नेपाली जातीय भाषा हो, समग्र जातिको भाषा हो, यो साझा भाषा हो।
हस् हस्, धन्यवाद तपाईँको विचारका लागि। नवोदिता चौधरी, के त त्यसो भए उहाँले भने जस्तो त्यस्तो खालको भाषिक नीति वा त्यो खालको भाषा चाहिँ यो देशको नयाँ विधानमा बन्छ?
म उहाँसँग सहमत छु। हामीले सकभर अब मैले के भनेको छु भने हामीले त सकभर मेरो विचारमा चाहिँ त्यस्तै किसिमको भाषा नीति ल्याउनुपर्छ, तर जनताको राय कस्तो आउँछ त्यसमा पनि हामीले ध्यान दिनुपर्छ, त्यो कुरा पनि छ।
भनेपछि तपाईँको व्यक्तिगत विचार चाहिँ के रह्यो?
चाहिँ मेरो विचार चाहिँ उहाँसँग सहमत छ।
हस्, यहीँ टुङ्ग्याउँ है त बहस।
हजुर, हुन्छ।
धेरै धन्यवाद यहाँलाई। साझा सवालमा आज हामीले नयाँ नेपालको भाषिक नीति वा नयाँ नेपालमा प्रान्त र नेपालको सिङ्गो केन्द्रीय सरकारले प्रयोग गर्ने भाषा के हुन सक्छ, कस्तो हुन सक्छ, त्यो विषयमा छलफल गऱ्यौँ। छलफलमा हामीसँग हुनुहुन्थ्यो सांस्कृतिक र सामाजिक ऐक्यबद्धताको आधार निर्धारण समितिका सभापति राष्ट्रिय प्रजातन्त्र पार्टीका सभासद नवोदिता चौधरी, त्यस्तै गरी एकीकृत नेकपा माओवादीका भोजपुर क्षेत्र नम्बर 1बाट निर्वाचित सभासद पदमबहादुर राई र ताप्लेजुङ क्षेत्र नम्बर 1बाट निर्वाचित नेपाली काङ्ग्रेसका सभासद सूर्यमान गुरुङ। यहाँहरू तिनैजनालाई धेरै धन्यवाद। त्यसै गरी आफ्नो विचार राख्नुहुने महेन्द्र मोरङ क्याम्पस भाषा शिक्षण विभागका प्रमुख गोविन्द प्रसाद नेपाल र सहभागी हुन आइपुग्नुभएका विभिन्न समुदाय, विभिन्न भाषा बोल्ने तपाईँहरूलाई पनि धेरै धन्यवाद। कार्यक्रम साझा सवालको बारेमा प्रतिक्रिया पठाउनका लागि तपाईँ प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।